टाइम लाग्छ भन्नलाई। भ्लग बनाउनु लाग्यो नि दाइ? नै आफ्नो बनाउनु लाग्यो, तपाईँको होइन? हँ? अरे आफ्नो बनाउनु लाग्यो दाइ यार, त्यस्तो केही नराम्रो बोलेकै छैन। भ्लग त बनाउन पाइयो नि। मैले कि यहाँ नराम्रो यो पेट्रोल पम्पै होइन भनेको छु र त्यस्तो भनेपछि।
ओम नमः शिवाय शिवाय होइन। अनुहार धुने मान्छेलाई बिहान बिहानै धुवायो। यो पुल चाहिँ बनाउने भनेर आएको थियो होइन, नेताहरू भोट माग्दाखेरि। अहिलेसम्म चुनावमा हारेर अहिलेसम्म कुनै पार्टीको नेता पनि आएको थिएन यार। खतरा छ। ल चाहियो भने डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, गएर लिन सक्नुहुन्छ। 3800 अहिले चाहिँ डेलिभरी फ्री दिएको थियो मलाई। अब तपाईँहरू मेरो थ्रु जानुभयो भने फ्री पाउनुहुन्छ, त्यही हो। So guys, welcome back to my new vlog and new episode. So आज चाहिँ नयाँ दिन सुरुवात हुँदैछ।
ए बाबु, यो ऊ तल तानेर,
हजुर के तल त्यहाँनिर?
यो दाल तल तानेर।
दुबो सुबो ल्याउनु छ गर्छन् तिमी त।
हजुर दुबो ल्या देखेन हौ।
पुग्दैन त्यति दुबो पुग्छ। कति चाहिन्छ कति चाहिन्छ।
उहाँ चुरा बटुल्ने कि क्या गर्ने कि।
अघि कहाँ राखेको थिएँ मैले?
र आज चाहिँ अब पूजा हुँदैछ घरको, विशेष गरेर। हामी चाहिँ आज पूजा गर्ने कार्यक्रममा छौँ। हिजो चाहिँ अब आधी उधी काम भयो, ढोका सोका एउटा ढोकाको पल्ला चाहिँ पुगेन। अनि अब त्यसको लागि चाहिँ दाइलाई फोन गर्नुपर्ने छ। त्यो हुन्छ नि ढोकाको त्यो साइड साइडको मोटो मोटोवाला, के भन्छ त्यसलाई, फ्रेम भन्छ कि के पो भन्छ यार, त्यसको नाम आएन। अब पूजासुजा हुँदैछ आज चाहिँ, टक्कसँगले त्यहाँ पूजा हुन्छ। ठुलो पनि आएर बसिसके। अनि म चाहिँ यहाँ चुरा उठाउँदैछु, चुरा यो होम गर्नलाई। मौसम पनि बवाल छ, बवाल।
फेरि मम्मी आए।
मम्मी मलाई मात्रै बोलायो मैले मम्मी।
आ भन्न।
कलश यहीँ राखेर जा।
नै रहेछ नि त लगेर जा।
मम्मीलाई पनि आ भन्।
अहिले छटा आएपछि त्यहाँ बनाउन
जटा नारियल चाहिन्छ।
हँ?
बाजेर के फोनको पूजा गरे हो?
त्योमा फोन आइराखुन् भनेर।
फोनमा पूजा गरे भने।
फोनमा पनि पूजा आज बढ्यो त संसारी।
राख।
नै त्यो नै हुन।
त्यो हुन्थ्यो।
गोकुल धुप नै बल्ल अहिले।
उसै उही धुप।
उही धुप राख।
हो त्यही।
यो टोटो छ कि आइलो?
ल।
टोटो। तिमी पनि पछि पछि आऊ हाम्रा।
बाबु फुल समा।
ओम नमः शिवाय शिवाय होइन। अनुहार धुने मान्छेलाई बिहान बिहानै धुवायो गाइस, त्यही हो। ल सो अब हामी चाहिँ पूजा गरिरहेको छौँ। एक हातले भिडियो बनाउने कि पूजा गर्ने कि। अब बाहुन मान्छे शङ्कर सबैले चप्पल खोले हान्नुभयो, चप्पल लगायो। मेरो पूजा फेरि वान्टेडमा जान्छ, वान्टेडमा।
नै तिन चढाउनु। एक फल राख, एक भेटी राख।
बदलियो चारवटा।
ध्यान नै लोटे आज ठिकै बतासको।
सो आज चाहिँ नेक्स्ट डे, अनि सो म अहिले बाटोबाट बनाउँदैछु। र अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि बजार त जाँदैन, आधी बाटोसम्म जाँदैछु। मेरो ल्यापटपको हार्ड ड्राइभ होइन आएको छ, यानि कि हार्ड डिस्क होइन, एक्सटर्नल हार्ड डिस्क मगाएको थिएँ, त्यो आइरहेको छ। अनि अब भिडियोको लागि स्टोरेज कम भइरहेको छ क्या। अब चाहिँ अपग्रेड गर्दैन होला कुनै कुरा पनि म। अब गऱ्यो भने चाहिँ अब फ्युचरमा अरू कुराहरू, अब एउटा सडनली भनेको माइक हो, अब हालचाललाई काम चलाउनलाई मसँग बोइयाको दुईवटा छँदैछ, तर किन्यो भने चाहिँ पछि पछि गएर फ्युचरमा अलि राम्रो किन्नु पर्ला। तर अब चाहिँ अपग्रेड नगर्ने प्लानमा छु होइन, किनभने पछि पैसा पनि छैन र टन्नै पैसा लाग्छ क्या आजकल त। अनि त्यही हो, अब बिस्तारै बिस्तारै जोडिराखौँ, गर्दैछु होइन। तपाईँहरूको अनि साथ सपोर्ट अनि माया चाहियो। धेरै रिस्क लिएर काम गर्नुपर्छ यार होइन। अब अनलाइनमा त्यही हो, ए सामान आएको मैले दराजमा अर्डर गरेको त्यो क्यान्सलै क्यान्सल भइदियो क्या, मान्छे आइपुग्यो क्या होला। र अहिले चाहिँ फोन आएको थियो कि ठ्याक्कै फोन आएको थियो, बजारबाट हिँड्नु अरे। अनि अब म चाहिँ छिटै पुगिहाल्छु त्यहाँ टक्कै होइन, आएर पुगिहाल्छु। अनि होम डेलिभरी हुन्छ, तर यार यिनीहरूले होम डेलिभरी किन गरिदिन्न भन्ने सोध्छु क्या म। अहिले भन्छु, अहिले त्यसलाई भन्छु होम डेलिभरी गर्नुपर्छ है भनेर। अब अरू सामान आएर चाहिँ होम डेलिभरी गरिदिनु भनेको सिधै हुँदैन यार, यत्रो यत्रो पैसा तिरिहाल्छ। कति हाम्रो 115 रुपियाँ होम डेलिभरी चार्ज लाग्छ, उपायबाट हो नि त दराजको, तर फ्री डेलिभरी थियो। मलाई भ्लग पनि हुन्छ, अब मार्केट नै जाउँ सोध्थेँ, तर या कति कुद्या कुद्दै गर्नु भनेर नगएको मात्रै हो। अनि टक्कसँगले अब भिडियो बनाउँछु त्यहाँ एकैछिन, अनबक्सिङ म यहीँ गर्छु बाटोमा हो नि त, कहाँ के हुन्छ कस्तो आउँछ थाहा हुँदैन। ल त्यही हो। यो चाहिँ हाम्रो गाउँको धारा हो कि यतातिरको टक्क यत्रो पानी आउँछ यार, सुकिसक्यो। अझै पानी खान्छु अब। पहिला चाहिँ यो ट्याङ्कीमा हुन्थ्यो क्या धेरै बर्खा, अब बर्खा लागेपछि बढ्छ पानी, अब चाहिँ घट्छ। अब यो साल यस्तो पानी घट्छ नि, जेठको 15 देखि पानी छैन भनेर हेरौँ के के हुन्छ। यो ट्याङ्की हो यसको चाहिँ, अहिले चाहिँ यत्रो आउँछ, पछि चाहिँ बर्खा परेपछि चाहिँ यो तिनटै धारा फुल हुन्छ यार। आज चाहिँ म भान्जोको साइकलमा छु, मेरो साइकल चाहिँ होइन है त्यति हो। ठ्याक्कै हामीले उ त्यो आँपको रुखको त्यहाँनिर गएर बस्नुपर्ने हो, धेरै त छैन। मेरो क्यामेरा फेरि ब्लर यस्तो खतरा ब्लर ब्लर हान्छ नि, मोबाइल आउँछ कतिखेर है त। यस्तै के मोबाइल हो क्या किन्नु चाहिँ, भ्लग सलगको लागि कन्टेन्टको लागि होइन। र त्यही हो, हेर्दै गर्नु होला, वाच गर्दै गर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला। आजभोलि त्यति अब पुग्दैन क्या मेरो मोबाइल, अर्को मोबाइलको चाहिँ फोटो खिचिरहेको थिएँ यार। यस्तो छ कि आजभोलि म आफै पनि अलि तनावमा छु, अनि त्यही भएर भ्लगै बनाउनु मन लाग्दैन, त्यही भएर नबनाएको। टक्क यहाँ बस्नुपर्छ अब। यो चाहिँ अब हाम्रो यहाँदेखि यताउताबाट जाने बाटो हो क्या। यो आम चाहिँ खतरा आएछ, ठुल्ठुलो, कति ठुलो, यति ठुल्ठुलो दाना हुन्छ। हावाहुरी आएको बेला मान्छे भिड हुन्छ, फोटो खिचिरहेको थियो। यो पुल चाहिँ बनाउने भनेर आएको थियो होइन नेताहरू भोट माग्दाखेरि। अहिलेसम्म चुनावमा हारेर अहिलेसम्म कुनै पार्टीको नेता पनि आएको छैन यार। पुरानो दलको क्या, नयाँ दलको त आएको थिएन र नयाँ दलसँग मैले बोल्न पनि पाएन, भन्न पनि पाएन। तर यसको लागि चाहिँ यदि भ्लग हेर्दै हुनुहुन्छ कोही पनि होइन, के भन्छन् खेमराज कोइराला सर हेर्दै हुनुहुन्छ भने हाम्रो क्षेत्र नम्बर 4 अत्तरियाबाट नै, 4 सरी 4 हो, काहीँ बोल्न मिस्टेक हुन्छ। र क्षेत्र नम्बर 4बाट उठ्नुभएको खेमराज कोइराला सर यदि उ गर्दै हुनुहुन्छ भने चाहिँ पुल चाहिँ गरिदिनु पऱ्यो। र पार्सल आए जस्तो छ होइन, टक्कसँगले म यतै छु, ल आयो नभन्दै ठ्याक्कै आइपुग्यो यार सामान। ल यही हो, तर अरू कुरा चाहिँ प्रायः देखिनु हुन्छ। एउटा मात्रै पार्सल लिएर आउनुभयो हो। ओइ आँप खस्यो यार, बस्दा बस्दै टक्कसँगले आइपुग्यो सामान हाम्रो दराजको होइन। कति छ? 2910 रुपियाँ, अरे 3900।
फुटाइहालौँ न यसलाई। रिटर्न गर्नु पऱ्यो भने चाहिँ अहिले चाहिँ जाँदैन, प्रोसेस गर्नुपर्छ होइन यसको लागि।
दराजबाट।
त्यही त, अहिले समाइदिनु त मोबाइल।
रोक्नु त पनि मलाई पनि सिस्टम छ।
ए पैसा क्युआर गर्नु पऱ्यो पहिला, पहिला क्युआर गर्नु पऱ्यो।
हटस्पट दिनुपर्ने हुने हो कि कनेक्ट गर्नु।
क्युआरै गराउन के छ र, त्यतिसम्मको गद्दार चाहिँ होइन, तर रुल हुन्छ होइन, रुल हुन्छ, रुल पुरा चाहिँ गर्नु पऱ्यो। एक्ज्याक्ट त्यो हो। अरे खै के हो पासवर्ड? अरे वाइफाई कुन हो?
1देखि 0, भिभो V50 light. ब्याङ्कको कि सेवा?
ब्याङ्क हो कुन? 1 देखि 8सम्म?
1देखि 0सम्म।
अब चाहिँ मलाई इनफ हुन्छ भ्लग स्लगको लागि, स्टोरेजै नपुगेर दिमाग त। सुनको भाउ र यसको भाउ त एउटा एउटा पुग्छ। पहिला यो हार्ड डिस्क कति 2000मा थियो, लिएन मैले। हार्ड ड्राइभ पनि खोलिन्छ, एसएसडी 3 टिबी एसएसडी हालेँ, अह पुरा भइगयो, फुल भइजाने क्या। अनि त्यही भएर अब योचोटि अब 500 जिबीको ल्याएको छु, अब पछि थप्नु। गाडी आयो क्या।
अनि गाडी आए पनि बाइक आउँछ।
सिटिभिटीको हो कि सिटिजन कति? ए आइहाल्यो।
अटोमेटिक आउँछ, डाइनामिक हो। त्यहाँ रिमार्क्स लेखेर पासवर्ड हाल्नुपर्छ सक्यो।
सिस्टम चाहिँ सजिलो कस्तो, यो अफिसकै हो र?
त्यसैको जहाँबाट पार्सल आयो उसैमा डाइरेक्ट लाइभ पैसा डिपोजिट।
ए डाइरेक्ट वहीँ डिपोजिट हुने भयो होइन? सजिलो रहेछ सिस्टम त त्यसो भने त।
मैले सिम पनि दिएको छ। के भयो नि त, सक्सेसफुल भयो नि।
गइसक्यो त्यही।
सिटी अहिले भयो।
भइरहेको थियो कि प्रोसेसिङ।
सक्सेसफुल भने रिमुभ आफै हुन्छ कि त्यसमा। नमस्कार।
हजुर ल ठिकै छ, केही छैन।
यो गर्ने प्रक्रिया थाहा छ नि?
के?
त्यसको पछाडि लेखे अनुसार काम गर्नु हो। यसलाई फ्री इजी पछाडि लेखेको छ।
ए रिभ्यू भनेर म त कस्तो रिभ्यू हो सोचिरहेको, मतलब यो डेलिभरीको thanks उसको लागि होला रिभ्यू गर्ने। के भनेको छ, स्क्यान the code भन्यो, for your thank you best review. के रिभ्यू दिने दराजलाई पनि होइन, कति रिभ्यू दिने, मेरो सामानै अब दिन्छ, वारेन्टी पठाएको छ कि छैन भन्ने हो। हेरौँ न होइन, टक्कसँग ल म अनबक्सिङ गर्छु यहीँ बाटोमा गरिदिउँ र बाटोमै अनबक्सिङ। सिगरेट हो नि त, सिगरेट। अझ अर्को कागज छ, म्यानुअल हो, म्यानुअल सिगरेटको। अर्को मगाउनु पर्छ क्या हो फेरि। ल केटा हो, ल बाटोमै अनबक्सिङ हानिदिनु। ओहो चाइनिज भे यो त, सिगरेटको त सिगरेटकै हो, तर अलि ऊ छ, तर त्यो देखाएको थियो फोटोमा त्यस्तो ठिक चाहिँ छैन क्या। ठिकै छ, जे भए पनि अब घर गएर चेक गर्नुपर्छ। बाटोमा मान्छे बौला सोच्ला नि फेरि मलाई, म मान्छे यस्तै हो, सामान आयो भने म बाटोमा अनबक्सिङ गर्ने वाला केटा हो। यो भिडियो मेरो घर परिवारले देख्नुपर्छ, मलाई यस्तो धोबी गाली गर्छन् नि, धोबी गाली गर्छन्, मलाई मात्रै थाहा। पैसा नभएकोलाई साला त यो किन्दो, तेरो पैसा कहाँबाट आउँदान् भन्लान् होइन। के होइन पैसा टप्काएको घरबाट भन्नेहरू क्या। अब यसको लागि मैले कति दुःख गरेको थिएँ कति, त्यो मलाई मात्रै थाहा छ। ट्र्याक्टर रहेछ, ट्र्याक्टर कता जाने ट्र्याक्टर हो? उता गएर ठिक गर्यो त्यो ट्र्याक्टरले। रिभ्यू दिन्छु यसको चाहिँ होइन, यसको चाहिँ घर गएर रिभ्यू हुन्छ। ओ my God भन्नेहरू क्या अझ फेरि होइन, खतरा छ। ल चाहियो भने डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, गएर लिन सक्नुहुन्छ। 3800 अहिले चाहिँ डेलिभरी फ्री दिएको थियो मलाई, अब तपाईँहरू मेरो थ्रु जानुभयो भने फ्री पाउनुहुन्छ। त्यही हो, लिङ्क डिस्क्रिप्सनमा हुन्छ है, चाहियो भने कमेन्ट गर्नु होला, कमेन्टमा पनि छोडिदिन्छु म। घर गएर चाहिँ यसको रिभ्यू दिन्छु। अब टक्कसँगले डिजेल लिन आएको, क्यानिङ स्यानिङ यहीँ छ। यहाँ डिजेल देखेर म यता यो डिजेलको होइन सोचिरहेको थिएँ यार, पेट्रोल लेखाएको थियो नि त उतातिर, यो पनि पेट्रोल लेखाएको छ। भिड त चकाचक भिड छ मा। डिजेल ए पेट्रोल रहेछ यार। क्युआर गर्नुपर्छ। पेट्रोलको भाउ अब मैले डिजेलको भाउ मैले भन्नु पर्दैन, डिजेल भन्दा सस्तो पेट्रोल 15 रहेछ यार, 215 पेट्रोल। डिजेल त 223 रुपियाँ पुग्छ होला। उता लेखाएको छ, बोर्डमै लेखाएको छ, देखिरह होला यार। 200। गाह्रो छ गाह्रो। अब यसपालि भरि नखान दिने भयो, गाडी त थुप्रै रहन्छ यहाँ। यत्रो भिड छ, कतिखेर हो कतिखेर हो ठेगानै छैन। दाइ अनलाइन त हुन्छ होला नि होइन? पहिला अनलाइन गरेर आऊ। ल अनलाइन गर्नुपर्ने हो, 1000 रुपियाँको गर्नु पऱ्यो, धेरै त नै। पासपोर्ट होला, वाइफाईको पासपोर्ट। बिल काट्थ्यो नि त 1000 रुपियाँको। घट्न त घट्छ तर टाइम लाग्छ घट्नमा। भ्लग बनाउनु लाग्छ नि दाइ? नै आफ्नो बनाउनु लाग्यो, तपाईँको होइन? के भन्नुभयो? अरे आफ्नो बनाउनु लाग्यो दाइ यार, त्यस्तो केही नराम्रो बोलेकै छैन। भ्लग त बनाउन पाइयो नि। मैले कि यहाँ नराम्रो यो पेट्रोल पम्पै होइन भनेको छु र त्यस्तो भनेपछि एउटा कुरा स्वाभाविक होइन, आफ्नो कन्टेन्ट बनाइरहेको के दाइ, माइन्ड नगर्नु, केही फरक पर्दैन त्यस्तो। सधैँ यहीँ आउँछु म डिजेल लिन, 5000को स्टक राखेको हुनाले मात्रै हो दुई चार।
भाइरल त हुन्छ, भाइरल हुन्छ।
अँ हुन्छ हुन्छ, भाइरल। कहाँ गयो घर? शङ्करपुर हो हाम्रो घर?
मेरो उदासी।
उदासीपुर हो। त्यही त त्यहाँ उतातिर घुमे जस्तो माने कि त्यहाँ आज खजुरी खान गएको थियो तम्रा गाउँतिर, तपाईँ त्यता देखाएको जस्तो माने कि। हामी त पछाडि आएर अगाडि होला प्यारो। ओ दाइ के छ यसपालि लगाउला 800 रुपियाँ घन्टाको, अब लगाउला घन्टाको 800 रुपियाँ। मेन रेट बिगार्ने यिनी दाइ हुन् महाकसम हाम्रो गाउँका। कहाँ खेतमा लेवा बनाएको कति लिने हो योचोटि?
खेतमा त अहिले अब 1000 रुपियाँ कति छ।
ओइ